Hello, welcome to my life to. आज चाहिँ मेरो भिसा लाग्ने दिन हो। अनि मलाई बिहानैदेखि कस्तो डर फिल भइरहेको कि कुरिरहेको कुरिरहेको, 10 चोटि वेबसाइट चेक गरिसकेँ, देखाउँदैन है। भनेर कुरेको कुरै छु, कुरेको कुरै छु। अनि मेरो हस्बेन्डले चाहिँ अहिले चेक नगर्ने, बेलुका 4 बजे हेर्ने भन्नुभएको थियो। मैले आउनेछ, कतिखेर आउँछ केही थाहा छैन। मैले हेर्दा देखाएकै छैन। उहाँले चाहिँ 4 बजे हेर्नु भन्नुभएको। 4 बजीसम्म चाहिँ मैले हेरेको छैन भनेको उहाँलाई। कतिखेर देखाउँछ थाहा छैन। 12 बजिसक्यो। डुक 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 भयो मलाई। चिया खाने बेला भइसक्यो, तर पनि देखिँदैन त मेरो त के भएको। फाइनल्ली आज चाहिँ भिसा आउँछ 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 भनेर कुरेको बसेको, 3 दिनमा भिसा आयो। किनकि 21 दिनको डेट थियो होइन, अनि अझ 19 दिनको दिनमा भिसा आयो कि शुक्रबार। अब हाम्रो रिजेक्ट भयो भनेर बसेको थियौँ कि हामी दुईजना बुढाबुढी नै भिसा रिजेक्ट भयो भनेर बसेको थियौँ। एक्कासी हेरेको अघि, अब हेर्दिनँ ह्या, पासपोर्ट लिन जान्छु सिधै भन्ने भएको थियो। अनि हेर त नानी भन्नुभयो, हेऱ्यो, अन्डर रिभ्यू देखायो नि। अहिले खानासाना बनाएर भए पछाडि चेक गरेको त भिजा देखाएर रहेछ। My God, गर्नै सक्दिनँ। My God, thank you, thank you, thank you भगवान्, thank you. यस्तो खुसी लाग्यो आज त मेरो भुइँमा खुट्टा। मेरो चाहिँ पासपोर्ट लिने दिन पनि आयो है। अगस्त चाहिँ अगस्त 11। अनि एप्लाई गरेको 21 दिन भयो। अनि आज म पासपोर्ट लिन जाँदैछु। भिसा नलागेर पासपोर्ट लिन जानु पऱ्यो भए रुँदै रुँदै जान्थ्यो होला। भिसा लागेको पासपोर्ट लिन जानु पर्दा चाहिँ एक्साइटेड। गाइज, मैले चाहिँ पासपोर्ट लिएर आएँ है फाइनल्ली। एमबिसीमा चाहिँ मोबाइल युज गर्न नपाउने रहेछ र मैले भिडियो बनाउनु पाइनँ।
तिमीले यो मनिषा किन लेखेकी नेपाली?
सिग्नेचर हो क्या त मेरो सिग्नेचर।
सिग्नेचर हो त नि, हुन त तिम्रो बुद्धि आएन। यत्रो ब्याचलर पास भएकी छोरीले यो मनिषा लेख्ने बुद्धि आएन। यो मनिषा नेपालीले लेख्ने हो।
यस्तो भयो नि त, सिग्नेचरमा त मैले हच्चुवा होला त्यो भनेर अनलाइन सिग्नेचर गर्दाखेरि हच्चु अनलाइन सिग्नेचर गरे हो, त्यही भएर त्यो अक्षर पनि किरकिर किरकिर आयो।
अनि होच्चुवा। अनलाइन त तिम्रो एउटा प्लेट हुन्छ, त्यसमा साइन गर्ने त नि किरी भनेर एउटा पेपर जसमा आउँछ है, बक्स जस्तो यस्तै गोमन जस्तो।
प्लेट? एमबिसीले भिसा दिइसक्यो, अब त्यो सिग्नेचरमा नि खोज्छ त।
अनि अब के गर्नु त नि, यो बुद्धि आएन तिम्रो। ल राख त।
कतिको ट्रान्जिट पाएको नि?
तिन चारवटा देशको ट्रान्जिट पारेर गएर 2-3 दिनमा कोरिया पुगिन्छ भने त किन नघुम्ने त, देश घुमे भन्ने भयो। घुमे नभए नि त्यहाँ गस अँ म गएको नि त्यहाँ।
के भन्नु? मैले चाहिँ होइन यो झोला मगाएको थिएँ, मेरो यो लगेजमा 10 केजी सामान हटाउने भन्ने भएको भएर। अनि यहाँ गणेशजी राखिसकेँ मैले पैसा। यसमा यो भ्याकुम ब्यागले चाहिँ स्पेस कम गर्छ भनेर। ल हुन्छ कि हुन्न त थाहा छैन है, तर सामान मिलेन कि के भयो। ओइ ओइ।
हेर्नुहोस् दर्शक बिरो, यही हो गधाको अनुहार परेको मान्छे।
गधा जस्तो देखिन्छु र म?
यस्तो गर्ने हो कि निसो त यस्तो गर्ने हो कि यो चाहिँ लाउने हो, त्यो नि लाउने, यो लाउने हो, यसलाई चाहिँ
चोर जस्तो देखिन्छ।
लाउने त सबै हो त।
हातमा लिने हो कि। 15 केजी त्यत्रो सामान राखेर पनि यत्रो अट्यो। मान्छे अझै यसमा 30 केजी जान्छ। ल हेर्नु हो क्या, देखिन्छ क्या अब? हेर्नु त, हेर्नु त, देखिरह के देखियो?
उता देखियो होला नि, यता देखियो होइन क्या? खै?
ल।
खै खै?
हेलो भन्नु, हाई गर्नु न।
हेलो भन्नु।
ओ
खै खै तिम्रो दाँत, तिम्रो दाँत पनि देखाइदेऊ।
खै तिम्रो त यस्तो नि के
हजुर, उहाँ हुनुहुन्छ हाम्रो माई दिदी, सानो दिदी। यस्तो धुवै धुवा छ है गाइस। यो चाहिँ मेरो घरतिरको भ्लग हो है। ठुलो दिदी, हेलो भन्नु न।
Hello, hi.
अर्घम, ए यो अर्घ भई अर्घम समर्पयामि।
गाइस, हामी चाहिँ यहाँ भरतपुरको एयरपोर्टमा छौँ।
केमा छौँ रे?
भरतपुर।
ए।
अनि त्यसपछि हामी चाहिँ काठमाडौँ गएपछि हजुरलाई भेट गर्छौँ। बाई।
हाम्रो चाहिँ 1:30 बजेको फ्लाइट थियो। हाम्रो चाहिँ 1:30 बजेको फ्लाइट थियो। अनि हामीलाई अगाडि सारिदिनु भएको छ दिदीहरूले। डिस्टर्ब भयो।
होइन, यस्तो भयो कि मेरो फ्लाइट चाहिँ पर्सि सोमबारको हो, अनि मलाई यहाँभित्र फोन गरेर म आजै जान्छु भन्ने गरेर म शुक्रबार मजाले बाहिर बसिरहेको छु। 3:30 बजे मलाई भित्र बोलाउनु भयो। भित्र गएर मैले फ्लाइट पाएँ भने म जानु पाएँ। मेरो त 3:30 बजे बसेर म कुन मुख देखाएँ त्यहाँबाट बाहिर निस्किने गाइस।
त यताबाट आउँछस् नि, त चाहिँ उसबाट फ्लाइटबाट आएको जस्तो गरेर मनिषा भन्छु कि मैले है। सो गाइस यस्तो छ अवस्था होइन, हामी चाहिँ यस्तो बिचली भएर बसिरहेको छौँ।
बिचली त होइन, यो एकदम भर पर्दो काम गरेर हामीले भोलि पर्सि गएर के हुन्छ थाहा छैन, कबाडीहरूले देश बिगारिहाल्यो।
के हुन्छ थाहा छैन। अब हामी एकछिनमा चाहिँ खाजा खान जान्छौँ भिनाजुको पैसाले।
ए मलाई खाऊ भन्नु
मन लागेको खाऊ जे मन लाग्छ खाने भित्र गएर। अनि भर्खर आज बिहान भर्खर चितवनबाट आएको फेरि थाहा छ होला नि हजुरलाई होइन?
चितवनबाट आउँदा पनि हाम्रो 1:50 को फ्लाइट थियो, हामीलाई 10:30 बजे नै पठाइदिनु भयो।
10:30 बजे पठाइदियो क्या।
हाम्रो चाहिँ आज एकदम धेरै लक लागिरहेको कि गाइस, एटिएममा पनि अरूले पैसा निकाल्दाखेरि ननिक्लेको पैसा मैले निकाल्दाखेरि पैसा निस्क्यो।
आज राम्रो रहेछ क्या हाम्रो साइड।
जे खाए नि खाऊ भनेर म खाना छु। 20,000को
हामी चाहिँ के यात्रा होइन, यात्रा, हामी चाहिँ यात्राभित्र आएको छ।
मेरो कहानीमा टुइस्ट आयो। यस म त रुन पनि फुर्सद पाइनँ।
रुने टाइम नै भएन कि के हो के हो।
म रुन नै पाइनँ।
गाइस फाइनली यसको भित्र जाने पालो आयो, फर्किन पनि सक्छ, यो केही फिक्स छैन।
त्यस नभन्न। ए मेरो चाहिँ टुइस्ट हुँदा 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 प्लेन पनि आइपुग्यो। म यहाँ छु है, यहाँ हुनुहुन्छ। हेलो, यस्तो भयो कि आज मेरो होइन, आज चाहिँ यस्तो खालको फ्लाइट चाहिँ फर्स्ट टाइम भन्दा पनि हुन्छ कि ल मान्छे है सेप्टेम्बर 15 को फ्लाइट भनेर घरबाट निस्केर आएँ। अनि यहाँ आउँदाखेरि चाहिँ त्यो दिमागले के भन्यो भन्दा एकचोटि रिक्वेस्ट गर्नुपर्छ कि जस्तो भयो। अनि मैले एयरलाइन्सलाई सोधेँ, एयरलाइन्सले पैसा पे गर्नुपर्छ भन्यो। अनि ल आजलाई नै फ्लाइट छ, जाँदा हुन्छ भने पछाडि चाहिँ यस्तो तरिकाले कि आज म घरबाट हिँड्दाखेरि एउटा दिमागले आएको थिएँ, अनि यहाँ आउँदाखेरि एउटा दिमागले यस्तो टोटली टुइस्ट भयो क्या मेरो कहानी, मेरो भ्लग। My God, मैले काठमाडौँ कसैले पनि भेट्न पाइनँ, सपिङ मेरो खासै भएन। म चाहिँ अहिले यहाँ प्लेनमा छु। अब 7:20 को हो मेरो प्लेन चाहिँ, अनि ल्यान्ड चाहिँ नेपालको चाहिँ 2 बजे, कोरियामा चाहिँ 5 बजे हुन्छ मेरो। त्यो अनएक्सपेक्टेड भइरहेछ नि मलाई, यो हाँसो लाग्यो। यस्तो राम्रो साइड पारेर हिँडेको रहेछु कि म घरबाट आज चाहिँ। ओ my God, वहाँबाट पनि 1 बजेको प्लेनलाई 10 बजे नै जानु भनेर भनिदियो। 10 बजे नै आएँ काठमाडौँ आइपुग्दाखेरि 11 बजेको थियो। अनि 11 बजे पछाडि चाहिँ मैले सोचेँ कि आज छ भने आजै गर्नु पऱ्यो, भोलि देशको हालत यस्तो भइरह होइन, के हुन्छ भन्ने थियो। अनि फाइनल्ली मैले पाएँ पनि र म यहाँ सिधै कोरिया गए पछाडि भेट्नेछ। यति धेरै एक्साइटेड छु कि म। फाइनली खाना चाहिँ आयो। फाइनली गाइज म चाहिँ कोरिया आइपुगेँ, तर म आइसकेँ, तर मेरो बुढा अझैसम्म आएनन्। के गर्ने होला, म उहाँबाट आएँ तर यहाँ भएको मान्छे आएन। हेलो,
म आएको हो कि तिमी आएको?
आएको म।
के छ एयरपोर्ट होला यार, नेपालमा छ यस्तो? यसलाई भने सुकायो कि? अर्को कुरा नि त एकदम ओरिजिनल जेन्जी छ नि, जो